नमस्कार।
नमस्कार सर।
शुभ नाम के पर्यो तपाईँको?
भूमिका तिमसिना।
भूमिका तिमल्सिना।
हजुर
तपाईँ विवाहित?
हजुर
मैले अगाडि तपाईँको छोरी देखिरहेको छु, 15-16 वर्षको छोरी है।
हजुर
उनलाई चाहिँ मैले फ्रेममा देखाइनँ अहिले।
हजुर।
कहाँबाट आउनुभयो तपाईँ?
झापा माइदारबाट।
नाइटमा आउनुभएको?
नाइटमा अघि बिहान 5 बजी आइपुगेको।
ए। अनि तपाईँको स्टोरी मैले अवधिबाट सुने, तपाईँले अन्तर्जातीय विवाह गर्नुभएको रहेछ होइन?
हजुर हजुर
लिम्बूसँग विवाह गर्नुभएको रहेछ, तपाईँ तिमल्सिनाको छोरी। अब अहिले के भयो भन्ने कुरा म अन्तिममा सोध्छु होइन।
हजुर
तपाईँको बिहेबाट सुरुवात गर्छु म।
हजुर।
कसरी विवाह भयो?
बिहा त अब सानै भरमा एसएलसी दिँदा दिँदै अब एसएलसी दिने बित्तिकै बिहा गरेँ सर, भागेर गएँ। अनि त्यस पछाडि बुवा मम्मीले अब गरी नखाने खालको केटा छ यो, यिनीहरू काम लाग्दैन भनेर नै हो छुटाउनु पनि भयो। काठमाडौँ गएर बसेँ, सामाखुसीतिर यस्तो पार्लर सार्लर सिक्थेँ। फेरि उसले चाहिँ त्यतिखेर माओवादीको बिगबिगी थियो क्या, अनि उसले माओवादीलाई नि बुवाहरूको लागि केस लगाएपछि अनि माओवादीले फोर्स दिएपछि बुवाहरूलाई मार्ने अब त्यस्तै यातना दिने भएपछि बुवाहरूसँग चाहिँ म एकचोटि कन्ट्याक्ट गरेको थिएँ। अनि बुवाले कन्ट्याक्ट दिएपछि यहीँदेखि जानुभएछ क्या मेरो श्रीमान मलाई खोज्दै। अनि त्यस पछाडि
भनेको तपाईँ एसएलसी दिएपछि तपाईँको प्रेम भयो उहाँसँग चाहिँ, लभ पर्यो।
हजुर एसएलसी दिने बित्तिकै भागेर चाहिँ बिहा गरे।
एसएलसी दिने बित्तिकै तपाईँले उहाँसँग भाग्नुभयो।
हजुर।
श्रीमानको नाम के तपाईँको?
उसको नागरिकताको मोहन शमशेर योङहाङ हो, तर बोलाउनु चाहिँ जोन लिम्बू भन्छन्।
जोन लिम्बू।
हजुर
जोन लिम्बूसँग तपाईँको प्रेम भयो, एसएलसी दिने बित्तिकै विवाह गर्नुभयो, भाग्नुभयो।
हजुर
भागेपछि परिवारले तपाईँलाई छुटाए
हजुर।
होइन? कति समयपछि छुटाए?
1-1.5 महिनामै छुटाउनु भएको हुन त।
छुटाएर तपाईँलाई काठमाडौँ लगेर राख्नुभयो।
हजुर हजुर
काठमाडौँ लगेर राख्नुभयो, तर पनि जोन लिम्बू खोज्दै खोज्दै काठमाडौँ आए।
हजुर हजुर।
त्यो भन्नुहोस् त।
अनि त्यस पछाडि फेरि फर्काएर ल्याउनु भयो होइन। अनि बसेँ। अनि यो नानी श्रीमानले नै फर्काएर ल्याउनु भयो।
श्रीमानले ल्याउनु भयो,
अनि केस पऱ्यो बुवाहरूलाई, फेरि डबल भयो।
तपाईँ फेरि पुनः भाग्नुभयो उहाँसँग।
अनि केस परेपछि माओवादीसँग अब मिलापत्र भयो, म यससँग बस्छु भन्ने भयो। अनि छोरी जन्मेको थिएँ।
माओवादीसँग मिलापत गर्नु आउनुभयो।
पत्रिकामा पनि नामहरू फोटोसहित नि सर। त्यतिखेर पनि मिडिया जस्तै पत्रिकाले अब ठुलो यस्तै मान्छेहरू बोलाएर होइन, बुवा मम्मीलाई पनि बोलाएर सब के गरेको तपाईँहरूले भगाएको के गरेको भन्दा होइन म मेरो खुसीले गएको भनेर अनि एउटा मिलापत्र कागज गरेर पत्रिका आउँदै फोटोसोटो सबै आएर अनि बुवाहरूले त्यसै बुवाहरूले ठाउँ छोडेर काठमाडौँ जानुभयो क्या, त्यो ठाउँमा बस्नु नभएर बेइज्जत भएर।
त्यहाँ उहाँहरूलाई गाह्रो भयो त्यहाँ।
बुवाहरू 12 वर्ष काठमाडौँ बस्नुभयो। अनि यो छोरी पेटमा थिए, अनि बुढा विदेश जानुभयो फेरि। अनि त्यहाँदेखि विदेशमा पनि मलेसिया जानुभएको थियो। त्यस्तै सर उहाँ पनि अब त्यस्तो के
त्यतिबेला माओवादीले तपाईँहरूको विवाह गराइदियो,
फेरि डबल विवाह गराइदियो।
विवाह गराइदियो। तपाईँ भाग्नु पहिलो प्रयास असफल भयो, दोस्रो प्रयासमा माओवादीले मिलाइदियो तपाईँहरूलाई।
हजुर हजुर हजुर।
तपाईँको श्रीमान चाहिँ माओवादीको निकट हुनुहुन्थ्यो।
हुनुहुन्न थियो, छरछिमेकीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले गरेर चाहिँ। अनि
तपाईँको बुवा मम्मीले चाहिँ यो लिम्बूसँग किन गई तिमल्सिनाको छोरी भन्ने परेको थियो कि के हो?
त्योभन्दा पनि अब मेरो बुढैमै खोट देख्नुभयो होला होइन, बरु छरछिमेकीसँग बिहा गरे भए हुन्थ्यो, किन त्योसँग गरेको, गरी खान सक्दिनँ यसले भन्ने उहाँहरूले चाहिँ पहिलेदेखि नै सोच्नु भएको थियो। तर मैले चाहिँ नसोचेको रहेछु, त्यो कुरा थाहा भएन, मैले चाहिँ नबुझेको रहेछु होइन। अनि त्यस पछाडि छोरी जन्मिने 28 दिनको दिन काठमाडौँ गएर विदेशै जानुभयो, मलेसिया जानुभयो। अनि मलेसियामा पनि त्यस्तै सर उतैको केटीहरूसँग लाग्ने गर्ने पासपोर्ट नै हराउनु भयो। अनि इलिगल भएपछि गाह्रो भएपछि फर्केर आउनुभयो। अनि केटीहरूको फोन कति आउँथ्यो, झगडा अब परिहाल्छ नि, त्यति हुँदा हुँदै अब ऊ यहीँ छ, पासपोर्ट बनाएर जान मिल्दैन भनेर चाहिँ अनि हामीले सहेर बस्यौँ बस्यौँ। त्यस पछाडि सासु ससुराले छुट्याएर राखिदिनु भयो हामीलाई। अनि छुट्याएपछि त्यतिखेर गाह्रो भयो नि त, एउटा छोरी सानै थियो, केही थिएन। अनि भेटार काम गर्न जानुभयो। भेटारमा पनि उसैको मुखले भनेको सुनेको सर, 4जना नानीको आमासँग अब त्यस्तो भएको रहेछ। अनि उहाँले नि भन्नुहुन्थ्यो। अनि त्यस पछाडि पनि फेरि त्यो कामबाट पनि छुट्नुभयो। अनि फेरि यता अर्काको मेन पावरमा काम गर्नुहुन्थ्यो बिर्तामोड, चण्डीगढ जाने भन्नुभयो पहिला। चण्डीगढमा पनि भारू 3 लाख रुपियाँ डुबाउनु भयो। अनि फिल्म खेल्ने हुनुभयो, त्यहाँ पनि 50,000 डुबाउनु भयो। मैले नगर्नु नगर्नु बरु विदेशै जानु भन्दा पनि मान्नु भएन। अनि
हिरो पनि बन्न मन लाग्यो तपाईँको श्रीमानलाई।
हिरो पनि भन्नुभएको हो सर। अनि हुँदैन नगर्नु भन्दा भन्दै छ भिजुअलहरू खेलेको छ यस्तो गीत हुँदै।
फिल्म नि खेलेको छ।
अनि फर्केर त्यस पछाडि अब केही नहुने छ, डुब्दै गयो भने चाहिँ मेन पावरमा लाग्नुभयो त्यतिखेर। अनि नगर्नु यो काम हुँदैन भन्दा पनि मान्नु भएन। अनि गर्दा गर्दै आफ्नै नाममा फेरि मेन पावर खोल्नु भयो क्या। अनि मेन पावर खोल्दाखेरि चाहिँ अब झन् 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 ऋणमा डुब्दै गयो क्या। यो काम दिँदैन नगर्नु भन्दा 1.5 कट्ठा जग्गा पनि सक्नुभयो।
उहाँको नाममा चाहिँ त्यो 1.5 कट्ठा जग्गा होइन, त्यो पनि उहाँले थाहा पाएको, उसकै साउला पास गरेर दिनुभएको सर त्यो पनि। अनि म अहिले जुन भएको जग्गा छ नि त्यो पनि उहाँले त्यसरी नै दिनुभएको हो, अर्कैलाई नै पास गरेर दिनुभयो। दुइटै जग्गा उसको नाममा मेरो नाममा भएको भए दुइटै अर्काकैमा थियो, हाम्रोमा थिएन। अनि यताउति गर्दै अब हामीले त गहनाहरू अलिअलि लगाएको थियौँ, त्यही बेच्दै के गर्दै उकास्यौँ होइन, त्यो जग्गा मेरै नाममा ल्याएँ फेरि। अनि अब मेन पानी राम्रो हुँदाहुँदै ऋण लागेपछि सट्टै बिर्तामोडमा सार्नु भएको थियो। बिर्तामोडदेखि पनि रातारात हराउनु भयो क्या, काठमाडौँ जानुभयो। अनि सबैले भन्थे अर्काको बुढी लिएर हिँडी भन्दाखेरि उसले मलाई दिनै फोन गर्ने, होइन बुढी म गएको होइन, म मेरो विश्वास गर भने। फेरि बिचमा आउनुभयो क्या, आउने अब घरमै बस्नुभयो, 1.5 वर्षसम्म घरमै बस्नुभयो, विश्वास दिलाउने, छोराछोरीको कसम खाएपछि त होला भन्ने पनि त हुन्थ्यो नि त सर होइन। अनि
तपाईँको अहिले बच्चा जस्तो अहिले मैले देखिरहेको 16 वर्षको लगभग छोरी छ होइन?
हजुर हजुर,
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 33 वर्ष सर।
भनेपछि तपाईँ सानै उमेरमा विवाह गर्नुभयो है?
सानै उमेरमा।
सानै उमेरमा बिहे गर्नुभयो, सानै उमेरमा तपाईँको बच्चा भयो।
हजुर,
तपाईँको एउटा मात्रै छोरीको अरू पनि छ, अर्को पनि छ छोरी 9 वर्षको है।
अर्को 9 वर्षको छ। हजुर, छ छ छ। हजुर,
तपाईँको विवाह सबै बनाउनु भएको छ?
सबै छ बिहा दर्ता भन्नुभएको के?
तपाईँको नागरिकता पनि तपाईँको श्रीमानको नामबाट छ नागरिकता पनि?
श्रीमानकै नामबाट छ। छ।
ओहो। अनि अहिले चाहिँ अब दुईवटा बच्चा जन्मिसके पछाडि त्योभन्दा अगाडिसम्म तपाईँलाई तपाईँको माइतीले नै त्यो ठाउँ छोडेर हिँड्नु पर्यो होइन?
हजुर, पऱ्यो मेरो कारणले।
तपाईँको कारणले छोडेर हिँड्नु पर्यो।
हजुर हजुर,
भनेपछि माइतीले तपाईँलाई सपोर्ट गरे गरेन बिचमा?
अहिले त अब प्रायः गर्नु नि हुन्न। अब एकचोटि होइन, बारम्बार मलाई त्यो अब बुढा आउँदा पनि मैले अब माफ गर्दै ऋण काट्दै दिँदै गरेपछि बुवाहरू पनि माइतीहरू पनि हार खाएर अब अहिले चाहिँ दिन छोड्नु भएको छ, साथ दिन छोड्नु भएको छ सर।
तपाईँलाई माइतीमा चाहिँ कति समयपछि बोलाइयो त विवाह भएको?
मलाई 9 वर्ष पछाडि सर, कान्छी छोरी पनि जन्मेर अलिक पछि मात्रै 9 वर्ष पछाडि मात्रै माइत जान थालेँ।
दुईवटा बच्चा भएपछि बल्ल माइतीले तपाईँलाई बोलाए छोरी माने तबसम्म।
हजुर हजुर हजुर,
अनि तपाईँको श्रीमानको ज्वाइँको माइतीमा आवत जावत थियो?
हजुर, राम्रो थियो, राम्रो छ नि सर। मेरो भाइको बाइकसम्म उसको मेरो बुढाको नाममा लिनुभएको थियो, सबै कारोबार सबै उसकैमा थियो क्या, विश्वासले अब राम्रै हुन्छ होला भन्ने भयो, त्यस्तो थियो।
अनि अहिले चाहिँ के भयो त? तपाईँले जब कि परिवारको इच्छा विपरीत, दाजुभाइ आमा बुवाको इच्छा विपरीत तपाईँले चाहिँ उहाँसँग जोनसँग विवाह गर्नुभयो।
हजुर हजुर,
एकपटक होइन, तपाईँ दुई दुई पटक उही नै भनेर जान्नुभयो तपाईँ होइन?
हजुर हजुर,
तपाईँसँग हिँड्ने हो भने तपाईँको छोरी र तपाईँलाई साथी भन्दो रहेछन् हो?
हो त्यसै भन्छ। हजुर,
दिदीबहिनी भन्दा पनि अझ साथी जस्तो देखिन्छ तपाईँहरू के, पत्याउँदैनन् होइन?
पत्याउँदैनन्। हजुर,
म पनि झुकिएँ नि त सुरुमा त अहिले होइन?
हजुर
यस्तो अवस्थामा तपाईँ सानै उमेरमा के सही हो कि गलत हो भन्ने कुरा छुट्याउन नसक्ने उमेरमा तपाईँले आफ्नो जिन्दगी उसलाई सुम्पिनु भयो हो?
हजुर, हो,
त्यो पनि परिवार आफ्नो आफन्त त्यागेर, आफ्नो आफन्त, जबकि तपाईँ माइतीमा 9 वर्षसम्म तपाईँ पाइलो टेक्न पाउनु भएन हो नि?
हजुर, त्यही किन सर?
यति धेरै त्याग गरेर तपाईँले विवाह गरेको श्रीमानले अहिले चाहिँ के गरे तपाईँलाई?
र त नि अहिले अब ऊ अर्काको बुढी लिएर बस्नु भएको छ, आउनुहुन्छ, झुकी आउनुहुन्छ।
प्रमाणित हो यो कुरा?
प्रमाण सर, फोटो जस्तो भन्ने पनि छ मसँग। अनि यहाँ अस्ति यहाँ बस्दाखेरि बुढोकोमा जसले जसले मेसेज आउँदो रहेछ कान्छी छोरीको चाहिँ क्या, कान्छी छोरी चाहिँ बाठी छ क्या, त्यसले चाहिँ अघि बाबाको थाहा पाइहाल्छ, गएर हेर्दाखेरि देखि चाहिँ मम्मी म बाबालाई सर केटीको फोन आउँछ, मेसेज आउँछ मेसेन्जरमा भनेर मलाई सोध्ने बित्तिकै सर मेरो छोरी यहीँ छ, यस्तो कुटेर मलाई नालीमा फालेर मेरो यस्तो निलै निल कहीँ थिएन ठाउँ सर, त्यस्तो कुटेँ एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन। ऊ राति 11 बजीसम्म घर नआउने जाँदा खाएर अनि ढोका खोल्न मैले ठुलो छोरीलाई लाउँथेँ होइन, मैले खोलो भने अब मलाई नै झम्टेर आउनुहुन्छ भनेर अनि यसले ढोका खोलेर ढोका गएर टोइलेट गएर आउँदाखेरि अघि घाँटी नाक्ने क्या सर, एकचोटि होइन तिनचोटिसम्म नाक्नु भएको छ। एकचोटि सिरानीले मुख छोपेर मार्न खोज्नु भएको छ, अर्कोचोटि हातैले, अर्कोचोटि भुइँमा सुतेकोलाई खुट्टाले क्या, खुट्टालेसम्म घाँटी नाकेर अनि झ्यालमा बसेर यसरी फोन हेर्दा उसको फोन स्वाट्ट खोसेर झ्यालदेखि लडाएर मेरो भित्र यो पनि असर गर्ने, यो औँलाहरू सर यस्तो जेलो बाजेले झट्टी हान्दा यसरी छेकिन्छ नि, यो औँलाहरूभित्र अहिलेसम्म काम गर्दैन क्या, त्यस्तो हो यो छोरीले देखेको छ। अनि गाउँ समाजले नै
तपाईँलाई त्यो प्रकारको यातना दिने।
अनि गाउँ समाजले नै आफै मिटिङ बस्नुभयो, यसले मार्ने रहेछ, हुँदैन यसरी परिवारलाई मार्ने रहेछ भनेर मिटिङ बस्दा उसले एक शब्द बोल्दैन क्या सर। त्यहाँको प्रतिनिधिहरूसम्म आएर अहिले तैँले जग्गा बेच्ने वातावरण बनाइदिए भनेर फोर्स गर्दाखेरिमा ऊ केही शब्द पनि छैन, उसले कन्ट्याक्ट म आउँछु मात्रै भन्ने, उनीहरूले फोन गर्यो भने मसँग चाहिँ कन्ट्याक्टै नगर्ने क्या सर।
तपाईँलाई अहिले चाहिँ तपाईँको श्रीमान साथमा नभएको कति भयो?
7 महिना भएको त अहिले 3 महिना भयो, वैशाख 15 गते हिँड्नुभएको।
घरबाट हिँडेको, हिँडेदेखि कन्ट्याक्टमा छैन, फोनै हुँदैन?
घरबाट त्यहाँदेखि कन्ट्याक्ट छैन, छैन छैन, छैन, मेरो नम्बरै ब्लक गरेको छ उहाँले।
अरूबाट तपाईँ गर्न सक्नुहुन्छ नि त।
अरूबाट त अब यस्तो नि सर, उसले नि यस्तो त्यो केटीको नम्बर रहेछ अहिले अरूले दिएको देख्दा होइन, त्यो नम्बर मलाई 3 चोटि मिस कल आएको थियो। अब उसको नम्बर भनेर मलाई थाहा पनि भएन होइन। अब आफ्नै बुढाको भए पो उठाउनु त, अनि त्यो आफूले उठाइन, अनि गाउँमा चाहिँ भन्नुहुन्छ अरे फोन उठाइन भन्नुहुन्छ अरे होइन। उहाँहरूले चाहिँ मिडियामा जाँदैछ बुहारी, अब पुलिस केस गर्न आँट्दैछ, तँलाई भोलि गाह्रो पर्ला भन्दाखेरि चाहिँ उहाँले फोन गर्नुभएको रहेछ एकचोटि, नभए त्यहाँदेखि छैन सर।
पुलिस केस गर्नु हो तपाईँले?
गरेको
पुलिसले के भनिरहेको छ अहिले?
पुलिसले त अब खोज्दै हुनुहुन्छ, अब भेट्यो भने त्यहाँ घरमा आउनु भने भन्नु, होइन भने काहीँ ठाउँ पत्ता लगाउनु भने हामी पनि तपाईँसँग गएर गर्छौँ।
खोजिरहेको छ उहाँलाई जोनजी होइन?
हजुर
जोन लिम्बूजी, मैले तपाईँको अहिले फोटो देखाइरहेको छु। दर्शकवृन्द, यो फोटो चाहिँ जोन लिम्बूको फोटो हो, मैले स्क्रिनमा देखाइरहेको।
हजुर,
छेउमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँको श्रीमतीलाई, जो आज हामीसँग पीडा आफ्नो समस्या पोखिराख्नु भएको छ। र उहाँलाई तपाईँले कहीँ पनि देख्नु भएको छ, भेट्नु भएको छ भने प्लिज हामीलाई खबर गरिदिनु होला, हामी त्यो भन्न चाहन्छौँ। र जोनजीले पनि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ जोनजी, तपाईँलाई प्रहरीले खोजिरहेको छ, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँलाई आफ्नो जिन्दगी सुम्पिने, सानै तपाईँ पनि खासै उमेरको नहुँदाखेरि, तपाईँको बिचमा उमेरको अन्तर कति हो?
4 मात्रै, ऊ 36 वर्ष
4 वर्ष। पछि तपाईँको पनि उमेर सानै थियो, 20-22 वर्षको उमेरमा तपाईँ विवाह गर्नुभएको रहेछ। यस्तो उमेरमा विवाह गरेर ल्याएको श्रीमती तपाईँ सरहको चाहिँ छोरी रहेछ। र त भन्दाखेरि तपाईँको चाहिँ अब 3-4 वर्षपछि तपाईँको छोरीको विवाह गर्ने बेला हुन्छ। यो उमेरमा तपाईँले जुन प्रकारको हरकत गर्नुभएको छ, उहाँले अर्को श्रीमती लिएर जानुभएको छ भन्नुभएको छ। मैले यो चाहिँ पुष्टि भएको मात्रै कुरा गरौँ, फोटोको मात्रै कुरा होइन, होइन?
हो, पुष्टि नै हो सर।
तपाईँले लिएर गएको पनि त त्यो सिधै तपाईँ त अब बहुविवाहको केसमा फस्नुहुन्छ नै। तर जोनजी, म के भन्छु भने तपाईँले जे गर्नुभएको छ यो चाहिँ गलत गर्नुभएको छ। तपाईँलाई अहिले सबैले खोजिरहेको छ। तपाईँ चाँडै नै परिवारको सम्पर्कमा आएर यो लफडा तपाईँ मिलाउने काम गर्नुहोला। केही बिग्रिएको छैन, केही भत्किएको छैन। तपाईँ श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु सर, अब मैले त मेरो त शब्दै छैन। उहाँले जे बोले पनि हामीसँग अब त्यस्तो छैन, जे गर्नुहुन्छ अब कानुनले गर्छ, अब म त केही भन्न सक्दिनँ सर। मैले
उहाँले अर्को विवाह गरेको पुष्टि भयो भने तपाईँ बहुविवाह केस गर्नुहुन्छ?
गर्ने हो सर।
मिलेर बस्नुहुन्न?
अब कसरी मिल्नै सकिँदैन, त्यो केटी मिल्ने खालकै होइन अब होइन।
तपाईँले जिन्दगी त उसैलाई भनेर तपाईँ सुम्पिनु भयो नि त, होइन?
हो सर।
आमा बुवाको मन रुवाई रुवाई भए पनि, होइन?
हो, त्यत्रो सोचेको थिएन सर, योभन्दा एक वर्ष अगाडि पनि मैले सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर।
यस्तो होला भन्ने तपाईँले कहिले सोच्नु भएको थियो? जिन्दगी हाँसी खुसी नै थियो।
थियो, राम्रै थियो, ठिकै थियो। त्यही अब जब योसँग यो मैले थाहा पाएँ होइन, त्यहाँदेखि मात्रै हामीलाई कुटपिट गर्न थालेको, नभए त्यहाँभन्दा अगाडि चाहिँ थिएन सर।
श्रीमानलाई मेसेज के छ तपाईँको?
मेरो म्यासेज त अब के हुनु, दुईवटा छोरी छन् होइन, छोरीले के गर्ने हो कसो गर्ने हो, म बहुविवाह त हाल्ने नि हो सर अब होइन। आखिर मलाई उसले यत्रो वर्ष मैले ऊ भनेर बसेँ होइन, यत्रो वर्ष माइती त्यागेर रहँदा उसले मलाई बुझ्दैन भने अब त बुझ्दै बुझ्दैन नि होइन। अबको दिनमा अब जे होस् व्यवहार मिलाउनु छ, व्यवहार मिलाउनलाई कसो गर्नुपर्ने, कानुनले जे गर्छ त्यही हो सर। म उहाँलाई केही होइन, हुँदैन, त्यो पनि गर्नु पर्यो।
व्यवहार मात्रै मिलायो भयो त, तपाईँहरू पनि परिवारको व्यवस्थापन गर्नु पर्यो नि त।
अनि कानुनले जे सजाय दिन्छ उहाँलाई त्यही हो सर। म त उहाँदेखि हारेरै हो मैले गरेको।
कानुनी रूपमा तपाईँ अगाडि बढ्नुभयो।
हो,
तपाईँ आज आएर उहाँको खोजीको लागि तपाईँ आउनु भएको छ मिडियामा।
यहाँसम्म आइसकेको छु सर म।
हस् म्याडम, तपाईँ दुःख पाएर आउनु भएको छ, होइन? पीडा भएर आउनु भएको छ, तपाईँले सहेर आउनु भएको छ, होइन?
हजुर,
तपाईँलाई छोरीको साथ रहेछ, अन्तर्जातीय विवाह भएर होला तपाईँको अनुहारसँग अलिकति नै छोरीको चाहिँ अनुहार नमिल्दो रहेछ है।
मिल्दैन सर,
हस्, के भन्न मन लागेको छ? मैले सोधेका कुरामा केही छुटेका छन्?
केही छैन सर। अब उहाँलाई लगेकै हो होइन भन्नुहुन्छ भने त अब मसँग बुढोको फोन उठाउँदा मलाई मुख छोडेको रेकर्डसम्म मैले राखेको छु होइन। उनीहरूको जस्तो भन्यो त्यस्तै एउटै ओछ्यानमा बसेको पनि छ।
होइन, मैले होइन, तपाईँले भन्नु, तर मैले भन्न मिल्दैन नि त, किनभने हामीसँग यथेष्ट प्रमाण चाहिन्छ नि त बोल्दाखेरि। तपाईँले भन्न पाउनुभयो है।
म त बोल्न पनि आउँदैन सर, अब यस्तै हो, केही जान्दिनँ पनि होइन। मलाई आँसु बाहिर आँसु निकाल्न पनि जान्दिनँ म, मलाई भित्र जति पिरो परे पनि बाहिर म आँसु आउँदैन होइन।
सबै आँसुहरू सत्य हुँदैनन् र नदेखेका आँसुहरूले झुटो पनि हुँदैनन्, होइन?
हो सर। मलाई उहाँलाई धेरै चान्स दिएको हो सर, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन। मैले यतिसम्म पनि भनेर गएर फर्काएर ल्याएँ भने आउनुहोस्, बस्नु, व्यवहार मिलाउँ, जग्गा बेचेर तपाईँ तपाईँको खुसी गर्नु, म मेरो छोरीहरू जे गर्छु भन्दा पनि तैँले पाएको छोरीहरू त होस् नि, मैले जन्माएको हो र भन्नुहुन्छ होइन। त्यसो भन्दा पनि व्यवहार चाहिँ मिलाइदिनु त भन्दा त्यो पनि मान्नु भएन। अब चाहिँ कानुनले जे गर्छ त्यसमै।
व्यवहारमा त मिलायो भने तपाईँ छोरीले छुट्टै बस्नुहुन्छ,
त्यतिखेर चाहिँ गर्थेँ सर, अब चाहिँ म गर्दिनँ, अब त
तपाईँको नि त्यो के त होला नि फेरि।
केही छैन सर। मेरो त अझै रेकर्ड मेरो त्यस्तो नराम्रो भन्नुभयो हजुरले, त्यस्तो भन्यो भने मेरो सोच त अब
होइन, म भने तपाईँको सोच भने कि प्लानिङ कि तपाईँको केही त होला नि भने कि
त्यस्तो प्लान केही छैन सर मेरो त। अब उहाँलाई जुन तरिकाले दुईवटा छोरी हुर्काउने, उहाँलाई कानुनले जे सजाय दिन्छ त्यो भोगाउने, अनि छोरीहरू अब बाबासँग बस्छु भन्नु भने ठिक छ, मसँग बस्छु भने ठिक छ।
दुईवटा छोरी हुर्काउने। हस् म्याडम, त्यति टाढाबाट आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस् त, नमस्कार।
नमस्कार।